नमस्कार। अव्यवस्थाले ल्याएको असन्तुष्टिले व्यापकता पाए पश्चात देशले ठूलो आन्दोलन बेहोर्नु पर्यो। धेरै नागरिकले ज्यान गुमाउनु पर्यो। अर्बौंको धनमाल र ऐतिहासिक भवन तथा दस्तावेज नष्ट भए, ध्वस्त भए। सो पश्चात ती असन्तुष्ट नागरिकको माग अनुसार सरकार बन्यो र आशा गरियो अब वर्तमानको सरकारले नागरिकलाई न्यायसङ्गत नेतृत्व दिनेछ, त्यसमा असन्तुष्टिका स्वरहरू हराउनेछन्। अब हामी हेरौँ नागरिकको त्यो विश्वास यो सरकारले पुरा गर्ने छाँटकाँट देखाएको छ या सरकार पुरानै ढर्रामा चलिरहेको छ। यो हेर्नको लागि हामीले केही उदाहरण टेक्नुपर्ने हुन्छ र आज हामीसँग केही उदाहरण छन्। आरम्भमा राजधानीको एउटा विषय राखौँ।
सर्वप्रथम त यो कुनै रङशाला होइन, फुटबल खेल्ने ठाउँ होइन। यो भनेको देव देवीहरूको खट नचाउने ठाउँ, यहाँ चाहिँ नि यो भित्तामा ठोकाउने ठाउँ र यो चाहिँ नि तपाईँको चाहिँ नि यहाँ कुलदेवता भएको ठाउँ, जुन कुलदेवताको एउटा शिलापत्र पनि छ यहाँ। नेपाल सम्वत 745, विक्रम सम्वत 1681 भन्नाले तपाईँको प्रताप मल्लको नै बुवा लक्ष्मी नरसिंह मल्लको पालामा स्थापित भएको यो ठाउँ, जुन चाहिँ नि त्यति बेला नै, त्यति बेलाको उसले राजाले जीवन वैद्य भन्नेलाई एक कर्स जग्गा चाहिँ नि दिएर यो ठाउँ बनिरहेको। अब तपाईँ भन्नुहोस्, यो ठाउँमा चाहिँ नि, यो ठाउँ भने यति महत्त्वपूर्ण ठाउँ जुन बज्रेश्वरी माता ल्याएर यहाँ चाहिँ खत जुदाउँछ। बज्रेश्वरी माता भन्नाले को जात्रा भनेको कस्तो भने पुरा काठमाडौँभरिको जात्रा योसँग सम्बन्धित छ, यो जात्रासँग सम्बन्धित छ। यस्तो ठाउँ हो यो, त्यो ठाउँको जात्रा घुमाउने ठाउँ मार्ग पर्छ। यो भित्ता तपाईँ देख्दै हुनुहुन्छ, यो भित्तामा चाहिँ नि त्यो गुहेश्वरी माताको, बज्रेश्वरी माताको खट ल्याएर यहाँ जुदाउनुपर्छ। त्यस्तै यही ठाउँमा चाहिँ नि नक्सालबाट चाहिँ नक्साल भगवती ल्याएर चाहिँ नि यहाँ बेसाएर भोज खानुपर्ने ठाउँ। अर्को एउटा चाहिँ बज्रेश्वरी भन्ने जात्रा छ, हामी बोलीचालीको भाषामा पिगदेवा भन्छौँ, त्यो पनि यहीँ ल्याएर जुदाउनुपर्छ। अनि अर्को एउटा चाहिँ नि तपाईँको चाहिँ नि मचाती जात्रा भन्छौँ, जसलाई हामी त्रिशुल जात्रा भन्छौँ, यो पनि यहीँ बाटो भएर गएर त्यो ठाउँबाट चाहिँ नि प्रवेश गर्नुपर्छ। र त्यस जुन जात्रामा तपाईँको चाहिँ नि बच्चाहरू त्यसमा उनेर राखेर खट बोकेर लग्नुपर्ने ठाउँ छ। त्यसै भन्नाले नील बाराही जुन थिमीबाट ल्याउँछ त्यो पनि यही स्थानमा राख्नुपर्छ। र 12 वर्षमा एकचोटि आउने जलदेवता जुन हरिसिद्धि भनिन्छ त्यो पनि यही ठाउँमा ल्याएर राख्नुपर्ने ठाउँ। अब यस्तो ठाउँमा तपाईँले घेरेर तारबार बाँधेर तपाईँले प्यारापिट बनाएर गरेर काठमाडौँ महानगरपालिकाले यो काठमाडौँको चाहिँ नि सांस्कृतिक धार्मिक सबै चाहिँ बन्द गर्न लागेको हो कि भनेर हामीले यसको चाहिँ पूर्ण रूपमा हामीले यसको विरोध गरेका छौँ।
श्रीफल चौर अधिकांश काठमाडौँवासीलाई यसको अवस्थिति, स्थिति र उपयोगिता थाहा छ। आजसम्मको अवस्थामा यो चौर खुल्ला छ। यस क्षेत्रमा बसोबास गर्नेहरूले यहाँ व्यायाम गर्ने, खेलकुद गर्ने गरेका छन् भने स्थानीयको लागि यो ठाउँ पूजा स्थल पनि हो, जात्रा पर्वको स्थल पनि हो। पुरातात्विक रूपमा यसको महत्त्वमा अरू कुरा पनि थपिन्छन्।
अब 745 नेपाल सम्बत भनेपछि प्रताप मल्लका बाबु लक्ष्मी नरसिंह मल्लको पालाको शिलालेख पाइयो। 745 नेपाल सम्बत हामीले विक्रम सम्बतमा यदि गणना गर्ने हो भने त्यो 1682 विक्रम सम्बत ठ्याक्कै 400 वर्ष पुरानो शिलालेख पाइयो। त्यो शिलालेखले चाहिँ नि के भन्यो भन्दाखेरि सिफल चौर, अनि शिलालेखको शीर्ष भागमा तपाईँको गाईको चित्र, गाई कुदिएको छ हेर्नुहोस् होइन, त्यो गौचरणको गाई साँडे भन्नुहोस् न, गौचरणको रूपमा छोडिएको विषय शिलालेख आफैले भन्यो। सम्वत 745, यसको अर्थ के भन्दा गाई चर्नको लागि नै त्यो जमिन छोडेको शिलालेखै आयो। शिलालेखको व्याख्या प्रष्टसँग गर्न सकिन्छ। शीर्ष भागमा नन्दी बनाएको छ र विवरण अरू केही लेखेका छैन। सम्वत ओम स्वस्ति लेखेर सम्वत 745 माघ शुक्र जीवन ओझा यात भोजन तया भनेको छ। त्यसपछिको एउटा शब्द हामीले व्याख्या गर्न बाँकी छ। अनि त्यो चाहिँ नि गौचरण छोडिएकै हुनाले पशुपति क्षेत्र विकास कोषको स्वामित्वको ऐन अनुसार यो विशेष ऐनबाट गठित संस्था पशुपति क्षेत्र विकास कोषमा हामी नन्दी छाड्छौँ, हाम्रो प्रचलन छ। अब व्यक्तिहरूले पनि छाड्नुहुन्छ। अब प्रति पूर्णिमामा तपाईँको एउटा नन्दी छोड्नुपर्ने भन्ने हाम्रो लगातारको धार्मिक परम्परा छ। त्यति बेला के गरे रहेछ भन्दाखेरि नन्दीहरू चर्न जाने माथि हेर्नुहोस्, त्यस्तो उपलब्धिपूर्ण पुरातात्विक सम्पदा फेला परिसकेपछि अब काठमाडौँ महानगरपालिका वडा नम्बर 7 ले त्यहाँ यस्तो गेम स्पोर्ट्स के स्पोर्ट्स कम्प्लेक्स बनाउने भन्ने हामीले पनि अलिकति सुनेको है। अब त्यो चाहिँ नि होइन कि अब दिगो विकासतर्फ लाग्ने हो भने प्रकृति पुनर्भरणतर्फको विकास, इतिहास पुनर्जागृतिकरणतर्फको विकासमा लाग्नुपर्छ।
कोषको अध्ययन अनुसार सिफल चौर गौचरण हो। पहिला यसको क्षेत्रफल 25 रोपनी थियो, आज 14 रोपनीमा सीमित छ। बाँकीको जग्गा सडकमा गयो कि कसैको कब्जामा, यसको खोज हुनुपर्ने हो। तर विषय त्यता गएको छैन। विषय के भएको छ भने यो चौरलाई फुटबल स्टेडियम बनाउने योजना महानगरपालिकाले अगाडि सारेको छ।
अब वास्तवमा के भने यो फुटबल मैदान मात्र होइन, त्यो सिफल चौर हो। नेवारमा सी भनेको काठ, फ भनेको बस्ने ठाउँ, सिफ भन्छ कि सिफल चौर हो त्यो, होइन। अब वास्तवमा त्यहाँ धार्मिक लगायत जात्रा सबै हुने गरेको छ। त्यसलाई पनि मध्यनजर गरेर त्यो चाहिँ फुटबल मात्रै, फुटबल त सधैँ खेलिरहेको छ त्यहाँ, क्रिकेट खेल्छ, सबै खेल्छ, तर त्यसलाई चाहिँ धार्मिक सांस्कृतिक रूपमा चाहिँ अगाडि बढाउन लागि जस्तो जावला खेल मा चाहिँ जसरी हुन्छ नि भोटे जात्रा हुन्छ, त्यहाँ खेलकुद मैदान पनि छ, त्यस्तै किसिमले व्यवस्थित गर्न खोजेको हो। यसमा अहिले यहाँ आइरहेको चर्चामा चाहिँ हामीले फुटबल पनि स्तरीय होस्, प्यारापिट सहितको, र त्यहाँ चाहिँ शौचालयदेखि लिएर ड्रेसिङ सबै रुम व्यवस्थित रूपमा बनाउन खोजेको छ। त्यसमा चाहिँ महानगरले एउटा चाहिँ अब हाम्रो वडामा त्यस्तो कुनै खेलकुद मैदान छैन, यो वडा मात्र होइन, 2, 3, 4 वटा वडामै छैन। त्यसलाई केन्द्रित गरेर एउटा चाहिँ फुटबल त मेन केन्द्र भयो, व्यवस्थित रूप गर्न खोजेको हो।
ऐतिहासिक तथा पुरातात्विक पहिचान अनुसार सिफल चौर खुल्ला क्षेत्र हो, जहाँ गौधनको पहिलो अधिकार छ। सांस्कृतिक रूपमा जात्रा पर्वको अधिकार छ। तर महानगरले त्यसलाई स्टेडियम बनाउने योजना गर्यो, बजेट पास गर्यो र निर्माणका लागि टेन्डर समेत गर्यो, तर चौरको सांस्कृतिक तथा ऐतिहासिक महत्त्वलाई ध्यान दिएन। भनेपछि असन्तुष्टि त उठ्ने नै भयो।
र यो जग्गा चाहिँ नि पशुपति क्षेत्र अन्तर्गत परेको हुनाले पशुपति क्षेत्रको ऐन 2044 दफा 16 अनुसार यसको स्वामित्व पशु विकास कोषसँग छ। उसको स्वीकृति बेगर यहाँ केही पनि गर्न पाउँदैन। अब काठमाडौँ महानगरपालिकाले किन बनाउन थाल्यो? अनि यसमा व्यवस्थित बनाएर उहाँले चाहिँ नि के भन्नुभएको छ भने यहाँ चाहिँ नि आर्टिफिसियल ग्रास राख्ने भने जुन ठाउँमा परम्परागत जात्रा चल्छ, जुन ठाउँमा सबै कुरा हुन्छ, त्यसमा चाहिँ नि आर्टिफिसियल राखेर बनाउने कदम उचित पनि होइन। अर्को चाहिँ नि बसेश्वरी जात्रा भनेको तपाईँको कस्तो जात्रा भने यो खटमा चाहिँ न त्यो तपाईँको पाङ्रा हुन्छ, न के यो बोक्ने खट हो, यो पूर्ण रूपमा घिसारेर लाने जात्रा हो, खट हो। अब यो खट चाहिँ नि तपाईँले ल्याउनु पर्ने ठाउँमा तपाईँले चाहिँ नि पर्खाल लगाएर कङ्क्रिटको बनाएर हामीले के कसरी ल्याउने र कसरी गर्ने समस्या त्यो यहीँ यसमा त बिल्कुल बनाउनै हुन्न, यस्तो धार्मिक सांस्कृतिक ठाउँमा बनाउनै हुन्न भन्ने हाम्रो माग। यसमा घाँस रोपेर चौरको रूपमा चाहिँ व्यवस्थित गर्नुहोस् उहाँले, हामी स्वीकार गर्छौँ। यसलाई तारबारै गर्नुहुन्न, यो जस्तो छ त्यही अवस्थामा राख्नुपर्छ। यसलाई घेर्न पनि भएन, हाम्रो सांस्कृतिक हिसाबबाट यसलाई घेर्न पनि भएन। यसको चाहिँ नि काठमाडौँ महानगरपालिकाले गर्ने हो भने त उहाँको नियम अहिले नयाँ ल्याउनु भएको सार्वजनिक सम्पत्ति चाहिँ नि त्यो सार्वजनिक जग्गा चाहिँ नि खोज्ने नीति जुन उहाँहरूले ल्याउनु भएको छ, उहाँहरूले त त्यो अनुसार त उहाँले 25 रोपनी जग्गा यसको खोज्नु पर्यो, कहाँ छ त्यो खोज्नु पर्यो उहाँले कहाँ छ। किनभने यत्रो ऐतिहासिक ठाउँ चाहिँ नि उहाँहरूले खोजेर ल्यायो भने अझ उहाँहरूलाई वाहवाही हुन्छ। तर चाहिँ त्यो प्यारापिट बनाउने, किनभने हरेक वडामा तपाईँको कतिवटा रङ्गशाला चाहिन्छ। जस्तो उहाँले चाबेलमा पनि गणेश स्थान पछाडि पनि रङ्गशाला बनाउने भन्नुभएको छ होइन? एउटा वडामा कतिवटा रङ्गशाला चाहिन्छ? सातैमा पर्छ त्यो। अब कतिवटा रङ्गशाला चाहिन्छ? सिफलमा, यहाँ नजिकै सिफलमा के भन्छ ज्ञानेश्वरमा छ रङ्गशाला, कतिवटा रङ्गशाला चाहिन्छ? अब यो यस्तो ऐतिहासिक ठाउँमा जहाँ साँखुबाट माधव नारायण ल्याउँछ, थिमीबाट चाहिँ नि नीलबाराही ल्याउँछ, हर्सिद्धिबाट हर्सिद्धि देउता ल्याउँछ, भक्तपुरबाट नौदुर्गा देउता ल्याउँछ। यहीँ यस्तो ठाउँमा रङशाला बनाएर यहाँको हाम्रो धर्म संस्कृति नष्ट गर्न खोजेको हो कि काठमाडौँ महानगरपालिका? प्रश्न चाहिँ यो छ।
यसरी बुझ्दा महानगरले चौरलाई स्टेडियम बनाउन खोज्यो, स्थानीयले बनाउन नदिने भए। कारण त माथि हामीले राखिसक्यौँ। अब के त असन्तुष्टि र द्वन्द्वमा जाने हो?
यसमा के छ भने त्यो चौर अव्यवस्थित छ नि त अहिले, तपाईँ हेर्नु भएको छ, पानी जम्ने, धुलो उड्ने होइन, अब खुल्ला शौचालय होइन, सबै छ त्यहाँ। वास्तवमा कसै कुलदेवतामा पनि त्यहाँ शौचालयको व्यवस्था जस्तो देखिरहेको छ अहिले। अब त्यो भएर त्यसलाई छरपष्ट रूपमा चाहिँ छोड्नुभन्दा जस्तो टुँडिखेल भन्नुहोस् होइन, एउटा व्यवस्थित भएको छ नि त। यो जनताहरूको चासो चाहिँ के छ भने हाम्रो चाहिँ चलन चल्ती भएको जात्रा मात्राहरू चाहिँ हुन त 5 दिन 10 दिनको कुरा हो त्यो, त्यसमा चाहिँ हाम्रो रोक्यो भने के गर्ने भन्ने उहाँहरूको छ। त्यसलाई कुनै पनि हानि नहुने गरी डिजाइन भएको छ। त्यसमा केही त्यसमा छ भने हामी फेरि परिमार्जन गर्नमा तयार छौँ, छलफल गर्न तयार छौँ। उहाँले उठाएको क्वेसनमा अब हिजो पनि एउटा फेरि फर्क्यो, यहाँ 23 रोपनी जग्गा छ अरे, 24 रोपनी जग्गा छ भन्ने कुरा आयो। अब त्यहाँ चाहिँ जनताले अब भन्नुहोस् जे भन्नुहोस् पिच भइसकेको छ चारैतिर, एकातिर भएको छैन। त्यहाँ पनि ढुङ्गा ओछ्याउने कि पिच गर्ने भन्ने कुरा भएको थियो, हामी रोक्यौँ। बाल मन्दिर साइडमा, बाल मन्दिर र बाल व्यवसायिक स्कुलको साइडमा त्यहाँ चाहिँ अब बाटोलाई त्यहाँ वास्तवमा निजी बाटो घरमा जाने बाटो बनाउनुभन्दा त्यसलाई चाहिँ अब चौर चाहिँ वास्तवमा बाल मन्दिर पनि चौरै थियो पहिला होइन। बाल मन्दिर सार्वजनिक त्यो कसरी दर्ता गरेको छ, वरिपरिको बाटो अब चलन चल्तीमा आइसकेको छ, त्यसलाई चाहिँ व्यवस्थित रूपमा पेटीसहितको बनाएको छ उता एउटा अहिले पेटी, यता पनि पेटीसहित बन्छ। त्यसलाई आवश्यक मात्र राखेर बढी चौरलाई चाहिँ नमासिने गरी डिजाइन गरेको छ। अब यसमा बाटोलाई चाहिँ अहिले रोकौँ भन्दाखेरि यत्रो ट्राफिकलाई कसरी म्यानेज गर्न सकिन्छ होइन। नभए त अब दुईवटा तिनवटा बाटो पहिला थिएन होइन, चौरै थियो, चौर घट्दै अब पिच हुँदै आयो। हामीलाई चिन्ता के भने त्यो चौर पिच हुँदै फेरि घट्दै जाला भन्ने चिन्ता हो, त्यस कारण यो व्यवस्थित गर्न लागेको हो। यसमा चाहिँ अब हामीले यसको चाहिँ बहुउपयोग होस्, त्यहाँ चाहिँ चाडपर्व पनि होस्, जात्रा पनि होस् होइन, धार्मिक कुराहरू सबै होस्, त्यसमा साथसाथै खेलकुद पनि हुने भएकोले खेलकुदलाई पनि व्यवस्थित रूपमा रङ्गमञ्चसहित होइन त्यो किसिमले होस् भन्ने चाहिँ हाम्रो चाहना हो, त्यो अनुरूप डिजाइन गरिएको हो।
वडा अध्यक्षको माग अनुसार महानगरपालिकाले सिफल चौरलाई स्टेडियम बनाउने मन्जुरी दियो, तर वडाले यो निर्णय गर्दा न त स्थानीयसँग सल्लाह गर्यो न त सम्पत्ति विभाग पशुपति क्षेत्र विकास कोषसँग।
यसो पशु क्षेत्र विकासको गुनासो भन्दा पनि उसले चाहिँ त्यहाँ ठ्याक्कै यो गुरुयोजना यो छ भन्नु पऱ्यो नि त होइन। अब उसले उसकै भवन कहाँ बनाएको छ त? चौरमा बनाएको छ होइन। अब तपाईँ भन्नुहोस् न, त्यो कुराहरू चाहिँ त्यस्तै हो। पशु विकास कोषको मास्टर प्लान अनुसार उसले यहाँ यो छ, यहाँ छ, त्यो अब त किन हामीले पनि सुवर्णपुर सम्पदा संरक्षण समिति कोषको भन्दा अलिक बढी अधिकार ल्याएर बनाएको छौँ हामी स्थानीय सरकार ऐन अनुसार, किनभने उसले यो क्षेत्रलाई छोए छैन, 7 वडाकोमा ऊ आएकै छैन, क्षेत्र त उसको त्यहाँ ओम हस्पिटलमा मेरो क्षेत्रमा पर्छ, 7 6 7 8 9 नै हो, 9मा त उसले के गरेकै छैन होइन, भने 8मा पनि 7मा पनि के गरेको छैन, अर्को कोर क्षेत्रमा पनि उसले गर्न सकेको छैन भने हामीले त चौरलाई व्यवस्थित गर्न खोजे मात्रै हो नि, उसले जानकारी नभए भन्नु मिलै मिल्दैन। हामीले डिपिआर गरेका छौँ, सबै कुरा गरेका छौँ। अब यस्तो छ के, अब चौरलाई खुल्ला चौर राखिराख्ने हो भने होइन, भोलि आएर त्यहाँ मोटर पार्किङ गर्नलाई व्यवस्था भइरहेको छ, कहिले मोटर लगेर बस उफारिरहेको छ होइन, त्यो हेर्नु अव्यवस्था नि। त्यसलाई गुरु योजना अनुसार हामी बनाएर चाहिँ उहाँहरूलाई पनि भने नबनाए होइन, उपस्थित हुनु पऱ्यो। उहाँहरू चाहिँ बैठकमा आएर उपस्थित भएर गर्नुपर्नेमा उल्टो चाहिँ गरिसकेपछि हामीलाई स्वीकृति छैन बस्ने हो भने नगरमा लेखेर पर्ने नि त भन्नु भए।
वडा अध्यक्षको बुझाइमा देश भनेकै स्थानीय निकाय हो। आफ्नो वडामा भएको सम्पत्तिमा योजना बनाउनु आफू स्वतन्त्र रहेको जस्तो देखियो, तर त्यस्तो होइन भन्ने कुरा उहाँलाई थाहा भएन।
यो चाहिँ केही दिन अगाडि भनौँ, केही हप्ता अगाडि जस्तो लाग्छ मलाई, सामाजिक सञ्जाल मार्फत चाहिँ नि त्यहाँ कुनै रङ्गशाला बनाउने भन्ने तरिकाले त्यसको केही पिक्चरहरूसहित, सम्भावित त्यो स्टेडियमको पिक्चरसहित त्यो चाहिँ नि सामाजिक सञ्जालमा हामीले त्यो देख्यौँ, नितान्त अनौपचारिक रूपमा। हालाकि औपचारिक रूपमा हामीलाई केही जानकारी पनि छैन, हामीलाई थाहा पनि छैन आजसम्म पनि, होइन। अर्को चाहिँ नि हामीले पत्रिका मार्फत त्यसको टेन्डर चाहिँ नि ई टेन्डर जारी भएको पनि एउटा सूचनाको एउटा कट पिस रहेछ, त्यो पनि आयो हामीलाई जानकारी, होइन। यो हिसाबले गर्दा चाहिँ हामीले यसको बारेमा सूचना पायौँ भनौँ न, जानकारी पायौँ भन्दा पनि एउटा सूचना अनौपचारिक तरिकाले हामीलाई थाहा भएपछि यो के हो त भनेर हामीले त्यसको बारेमा सोधखोज गरि नै रहँदा यहाँका स्थानीयहरू र विशेष गरेर त्यो सिफल चौर जहाँ चाहिँ नि आदिकालदेखि धेरै अगाडिदेखि नै यहाँको सभ्यतामा आधारित जात्रा पर्वहरू, त्यहाँको कुलदेवताको पूजा होइन, त्यहाँ त कुलदेवताको थानहरू पनि छन् त्यो मन्दिरमा होइन, र त्यहाँ शिलालेख पनि छ जसले चाहिँ धेरै अगाडिको हो भन्ने कुरा त पुष्ट्याइ पनि गर्छ होइन। र त्यस्तो ठाउँमा कुनै पनि निर्माण गर्दाखेरिमा एउटा त विश्व सम्पदा सूचीमा सूचीकृत भएको स्थानहरूमा निर्माण गर्दाखेरिमा धेरै सोचनीय र विचारणीय कुराहरू हुन्छ। त्यसैमध्ये अब बिना अब पशुपति क्षेत्र विकास कोष भनेको यसले चर्चेका जमिनहरू होइन, यसको पनि यसले एउटा स्वामित्व, एउटा हक दाबी राख्छ, यसको संरक्षण गर्नु हाम्रो चाहिँ एउटा कर्तव्य पनि ठहर्छ। त्यो सिलसिलामा यो जुन तरिकाले आइरहेको छ यो चाहिँ हाम्रो लागि एउटा चासोको विषय पक्कै पनि भयो र स्थानीय, मैले भने जस्तो स्थानीयहरूको पनि एउटा चासोको विषय भएपछि अनि हामीले अब यो त्यत्तिकै बस्ने कुरा पनि भएन, हामीले के रहेछ त भन्ने जानकारी पनि पाउन पर्यो भन्ने हिसाबले हामीले हाम्रो तर्फबाट पनि महानगरलाई चाहिँ पत्र पठाएर यसमा चाहिँ अलिकति चासो राख्नु पर्यो भनेर पुरातत्व विभागलाई समेत बोधार्थ 7 र 8 वडालाई पनि बोधार्थ र हाम्रो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई पनि यो बोधार्थ पठाएका छौँ। र पत्रमा हामीले के पनि भनेका छौँ भने यो के भएको हो यसको बारेमा जानकारी पनि दिनुहोला र यो चाहिँ जुन एउटा परम्परागत रूपमा एउटा जोगाउनु पर्ने छ त्यो जोगाउनु पर्ने भएर त्यो संरक्षण कार्यमा चाहिँ नि बरु हामी सबै मिलेर चाहिँ नि सहयोग गरौँ र सहयोग गरिदिनुहोस् भन्ने खालको आशयको चाहिँ हामीले पत्राचार चाहिँ हाम्रो तर्फबाट गरिसकेको अवस्था छ। र यसमा थप भन्न पर्ने चाहिँ केही दिन अगाडि पुरातत्वले पनि सायद यस विषयमा केही खोजबिन गरेको हुनुपर्छ, उसले पनि हामीलाई चाहिँ नि एउटा बोधार्थ हामीलाई पनि प्राप्त भएको छ कि त्यो सिफल चौर चाहिँ नि ऐतिहासिक नै हो, त्यो संरक्षण हुनुपर्छ, त्यसमा चाहिँ नि कङ्क्रिट जन्य कुराहरू चाहिँ नि निर्माण हुनु हुँदैन भन्ने तरिकाको आशयको चाहिँ नि एउटा पुरातत्वको पनि पत्र हामीलाई चाहिँ नि बोधार्थको रूपमा प्राप्त भएको अवस्था छ।
जग्गा पशुपति क्षेत्र विकास कोषको हो र त्यस ठाउँमा योजना पनि पशुपति क्षेत्र विकास कोष अनुसारै हुन्छ, अन्यथा हुँदैन। र अहिलेसम्मको अवस्थामा कोषले सो क्षेत्रमा स्टेडियम बनाउने अनुमति कसैलाई दिएको छैन र दिने पनि छैन। अनि महानगरपालिकाले स्टेडियम बनाउनको लागि ल्याएको योजनाको के हुन्छ त अब? अनि जग्गा त पशुपति विकास कोषको होइन र सर?
हो भने अब पशुपति विकास जग्गा त कसै न कसैको त भइहाल्छ नि। अब 7ले चाहिँ त्यो क्षेत्र चाहिँ 7मा पर्ने रहेछ होइन,
अनि हजुर हजुर।
अनि 8को चाहिँ सिमाना पर्ने रहेछ, अनि 7 चाहिँ खेलकुद मैदान बनाउने भन्छ, त्यहाँ खेलकुद त भइ नै रहेको रहेछ होइन। त्यो भएर चाहिँ अहिले चाहिँ त्यसलाई चाहिँ अलि राम्रो ढङ्गबाट चाहिँ बनाउन भन्ने उहाँको प्रस्ताव हो। 8ले चाहिँ यो चाहिँ पुरातात्विक महत्त्व छ यसमा, त्यसरी चाहिँ संरचना बनाउनु हुन्न भन्ने 8को भनाइ छ। अब दुवैजनाले जे भन्छ त्यही अनुसार
अब दुइटैको कन्फ्लिक्ट हुने बेलामा टेन्डर निक्लिसक्यो फेरि भनेर भन्नुहुन्छ त।
टेन्डर निस्के पनि टेन्डर रोकिहाल्छ नि, त्यो ठुलो कुरा भएन नि। त्यहाँ विवाद भइसकेपछि टेन्डर खोल्यो भन्दैमा चाहिँ बनाउँछ भन्ने कुरा त छैन नि। कतिपय चिजहरू कति ठाउँमा चाहिँ टेन्डर निस्केछ, कति चिजहरू बनेकै छैन। अब त्यहाँ पनि अब दुवैजनासँग सल्लाह गरेर चाहिँ हामी अगाडि बढाउनु पर्छ। बनाउनु हुन्न भनेर भन्यो भने नबनाउने हो, बनाउनु हुन्छ भने पनि बनाउनु।
तर सर एउटा कुरा चाहिँ सबभन्दा पहिलो पहिलो प्रयोग त के भन्दाखेरि त्यो क्षेत्र पशुपति क्षेत्र विकास कोषको गुरु योजना क्षेत्र हो होइन?
हजुर हजुर।
त्यो चौरको पशुपति क्षेत्र विकाससित स्वामित्व छ। अनि स्वामित्व भयो,
होइन, पशुपति विकासले चाहिँ त्यसलाई चाहिँ सहमति दिएन भने बन्नै बन्दैन नि।
सहमति त टेन्डर गर्नुभन्दा पहिला माग्नु पर्दैन र सर?
होइन, त्यो त अब मलाई सोध्ने होइन कि मैले टेन्डर निकाल्ने होइन, तपाईँले मसँग जवाब त्यो मात्र गर्ने हो क्या, म त्यसको आधिकारिकता होइन।
होइन सर, सरले पनि त अब कमसेकम आधिकारिक होइन भने त यो त कानुन त जान्नुहुन्छ नि त।
होइन, तपाईँले भनेको कुरा चाहिँ तपाईँले भनेको कुरा चाहिँ यो हाम्रो चाहिँ पूर्वाधारसँग चाहिँ जोड्यो भन्यो भने म कुरा गर्छु, तर सबै जवाब त मसँग हुँदैन नि त हजुर।
अनि कानुनको कुरा त सर आफू पनि वडाध्यक्ष भइसकेकोले थाहा छ, बिना जसको स्वामित्व छ त्यो सम्बन्धी।
जवाब न होइन, मैले तपाईँलाई चाहिँ डाइरेक्टली भनिसकेको छु नि, यदि पशुपति विकास कोषले चाहिँ अब बनाउनु हुन्न भन्यो भने बनाइने कुरा के
हजुर, उसले त हुन्न नै भनिसकेको रहेछ होइन?
ठिक छ नि, बनाउने हुन्न भने चाहिँ बनाउनै बनाउँदैन नि, त्यसमा दुई मात्रै हुँदैन नि, जबरजस्ती बनाउनु सकिन्छ? यो एकै रातमा बन्ने चिज हो र त्यो।
यस्ता निर्णय किन हुन्छन् नगरपालिकाबाट?
हजुर,
यस्ता निर्णयहरू चाहिँ किन हुन्छन् नगरपालिकाबाट भन्ने प्रश्न आइजान्छ कि लास्टमा।
7 नम्बर वडाबाट चाहिँ प्रस्ताव आएको हो नि त त्यो।
त 7 नम्बरको हो, मैले हजुरको कुरा बुझेँ, तर अब यो
7 नम्बरको वडाबाट चाहिँ त्यसलाई चाहिँ खेलकुद मैदान बनाऊ भन्ने चाहिँ प्रस्ताव आयो र चाहिँ उहाँकै विश्वासमा त्यो काम गर्न सुरु गर्न थालेको थियो।
हजुर
त्यसपछि 8कोले चाहिँ होइन, यो त चाहिँ पुरातात्विक महत्त्व रहेछ, त्यसलाई चाहिँ बनाउनु हुन्न भनेपछि त्यो अहिले स्टप भएको छ नि त। त्यो
हो, मैले पनि यतातिर बुझेँ उहाँहरूसँग, उहाँहरूको भनाइ कि गौचरण हो, गौचरणै हुनुपर्छ त्यसलाई बरु
ठिक छ, केही छैन, त्यो फरकै पर्दैन, त्यसमा कुनै समस्या छैन, हामीलाई त्यसमा आपत्ति छैन।
भन्दाखेरि यो अधकल्चो निर्णय चाहिँ हो 7 नम्बरको। त्यसो भए
7 नम्बरको 7 नम्बरले चाहिँ प्रस्ताव ल्यायो। 7 नम्बर प्रस्ताव ल्याइसकेपछि एउटा वडामा वडा अध्यक्षले भनिसकेपछि त्यो नै हुनसक्छ भन्ने कुराहरू हामी त्यसलाई सम्झिन्छौँ। र पछि विवादित भइसकेपछि त्यसमा डिटेल गइसकेपछि मात्र थाहा हुन्छ कि अनि त्यो होइन रहेछ भनेको थाहा हुन्छ।
हजुर,
अर्को वडाले चाहिँ भनिसकेको अवस्था रहेपछि अब यो पशुपति विकाससँग जोडेको, त्यहाँ धार्मिकसँग पनि जोडेको रहेछ, त्यहाँ मन्दिर चाहिँ त्यहाँ ठोक्न लानुपर्ने यस्तो यस्तो पनि रहेछ त्यहाँ।
त्यो छ खुल्ला गौचरण छ।
अहिले थाहा पायो नि त हामीले।
खुल्ला गौचरणमा अब बाँकी सांस्कृतिक कार्यक्रमहरू छ,
गौचरण छ। अनि त्यसपछि अनि आएर चाहिँ त्यो मन्दिरको पनि जात्रा हुने रहेछ त्यहाँ, त्यो पर्खाल चाहिँ
त्यही सांस्कृतिक कार्यक्रमहरू पनि जोडिन्छन् होइन?
ठोक्ने पर्ने रहेछ। त्यो कुराहरू हामीले अहिले थाहा भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब त्यो सबै कुराहरू गर्न बनाएर पनि त्यो गर्न सक्ने अवस्था रह्यो भने बनाइन्छ। त्यो बनाएर चाहिँ बनाउन सके त्यो चाहिँ पुरातात्विक महत्त्व चाहिँ मासिन्छ भने चाहिँ बनाइँदैन,
काठमाडौँ भन्दाखेरि 7 नम्बर वडाको वडाध्यक्षज्यूले अहिले नगरपालिकाको र आफ्नो वडाको टाइम खेर फाल्नुभयो त्यसो भए।
जान्छ नि। अब नचाहिने काम गरेपछि जाँदैन।
हवस् नवीन सर, धन्यवाद सरलाई।
हस्।
भन्दाखेरि काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्षले गौचरणलाई स्टेडियम बनाउने योजना बलजफ्ती गर्नुभएको रहेछ, जसले सो योजना अगाडि बढ्ने सम्भावना देखिन। यसको साथै स्थानीयको विरोध पनि सकियो। अब लागौँ अर्को विषयतर्फ। बेला बेलामा विभिन्न अनुसन्धानकर्ताहरूले विश्वका विभिन्न देशहरूमा भूसतह मुनिको पानी अत्यधिक मात्रामा निकाल्नाले त्यो भूगोल भाषीको अवस्था देखाउँदै उपत्यकाको अवस्था पनि त्यस्तै हुने हो कि भन्ने आकलन सहितको अनुसन्धान प्रस्तुत समेत गर्ने गरेका छन् र ती विषयहरू समाचारको रूपमा पनि आउने गरेका छन्, जसले गर्दा उपत्यकावासीलाई त्रास दिन्छ। जनचासोको रूपमा आएका यस्ता समाचारहरूको सत्य तथ्य अवस्था के छ भन्ने बारे हामीले पनि बुझ्न खोज्यौँ। के भन्दा आउँछ भने काठमाडौँ भाँसिन थाल्यो भनेर, यसको रियालिटी सरहरूले पनि अनुसन्धान गर्नुभयो होला पानीको लागि के छ अवस्था भनेर।
हजुर। काठमाडौँ उपत्यकाको खानेपानी तथा सरसफाइको सेवा हाम्रो बोर्डको कार्यक्षेत्र र जिम्मेवारीभित्र पर्छ। त्यसै अन्तर्गत विभिन्न विज्ञहरूले पनि त्यो भनेको जनमानसमा पनि त्यो ठुलो गुनासो आएको हुनाले हामीले त्यसको लागि हेर्ने निकाय हामी नै हो। हाम्रो बोर्डले तपाईँको काठमाडौँ उपत्यकाको करिब 20 ठाउँमा अहिलेलाई 20 ठाउँमा राखेर हामीले वेलहरू, मोनिटरिङ वेलहरू राखेर ग्राउन्ड वाटरको लेभल कस्तो भइरहेको छ त भनेर हामीले मोनिटरिङ गरिरहेका छौँ।
हजुर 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 हजुर
त्यो प्रोजेक्ट एकदम चलिरहेको छ। अब यसको ठ्याक्कै अहिले हामीसँग पुरै तथ्याङ्क आइसकेको छैन, त्यो लामो समय लाग्छ, त्यो त वर्षौँ लागेपछि बल्ल त्यसको एक्चुअल फ्याक्ट भन्न सकिन्छ।
हजुर हजुर हजुर
सर, हाम्रो रिसर्चले हेर्दा त्यस्तो धेरै त्यस्तो म्यासिभली घटेको एकदम भन्ने चाहिँ छैन। अब केही घट्छ, कहिले बढ्छ कहिले घट्छ, त्यो हिसाबले हामीले त्यो डेटाहरू अनुसन्धानकै क्रममा छ, अनुसन्धान गर्दैछौँ। त्यस्तो बाहिर बजारमा आए जस्तो त्यस्तो भूसतह
भाँसिनै थाल्यो भनेर
भाँसिएकै भन्ने चाहिँ अब केही घरहरूमा अरू विविध कारणले पनि भएको हुनसक्यो।
कता चर्क्यो रे कता भाँसियो रे त्यस्तो कुराहरू आउँछन्।
त्यस्तो बोरिङहरू भएको ठाउँहरूमा कहिले पब्लिकले निवेदन दिएर हामीले पनि व्यक्तिहरू लगाएर हेरेका छौँ। त्यस्तो हाम्रो बोरिङ खनेकै कारणले घर भाँसिएको भन्ने चाहिँ त्यस्तो निस्केको छैन।
त्यति सतह धस्यो जसले गर्दाखेरि थाम्न नसक्ने पृथ्वी भाँसिने भन्ने कुरा छैन।
त्यस्तो चाहिँ छैन। त्यो चाहिँ अफवाह हो।
इन आउट इन आउट भइरहेछ,
इन आउट अब केही न केही त पानी निकालेपछि अभियसली केही न केही त थोरै तलमाथि त हुन्छ।
निकाल्यो थोरै घट्यो त थोरै वर्षमा
केही सेन्टिमिटरको कुरा छ होइन, केही घट्छ अनि त्यसपछि फेरि त्यो हुन्छ नि, त्यो पानीको ब्यालेन्स आफै पनि रिचार्ज हुन्छ नि त। बर्खा लागेको बेलामा बर्खाको रिचार्ज पनि हुन्छ।
रिचार्ज पनि भइरहेछ।
अब रिचार्ज हुनलाई खुला ठाउँहरू धेरै हुनुपर्ने हो। खुला ठाउँहरू कम हुँदा कम रिचार्ज हुन्छ, अभियसली त्यो सिम्पल कुरा हो। तर अब हाम्रो काठमाडौँ उपत्यकामा अरू धेरै अरू पहाडी एरियाहरूमा त हामीसँग जङ्गल छ, अझै पनि केही खुला ठाउँहरू छ, त्यो ठाउँबाट ग्राउन्ड वाटर रिचार्ज पनि आफै त्यो प्राकृतिक रूपमा हुन्छ। त्यसबाहेक अर्को नीतिगत कुरा चाहिँ हजुरलाई एउटा के भनिदिउँ भन्दाखेरि हामीले जस्तो बोरिङ खन्न दिन्छौँ नि, अनुमति दिन्छौँ नि, उनीहरूले त्यो चाहिँ रिचार्ज इनार पनि बनाउनै पर्छ क्या। त्यो मार्फत पनि हामीले त्यो नीतिगत रूपमा पनि त्यसलाई सल्भ गर्ने प्रयत्न गरेका छौँ।
बोर्डको अनुसन्धान अनुसार उपत्यका क्षेत्रमा भूसतहको पानी घट्ने क्रममा मात्र नभई घटबढ भइ नै रहेको देखिन्छ र अरू अध्ययन संस्थानको अनुसन्धान अनुसार उपत्यका मुनिको पानी अत्यधिक दोहनमा छ, जसले गर्दा भाँसिँदै गएको छ। अनुसन्धान उपकरणको अवस्था हेर्ने हो भने अध्ययन संस्थानले भन्दा बोर्डको अनुसन्धान उपकरण विश्वसनीय छ र स्थानीयको अनुभवले पनि पानीको स्तर कम भएको देखाउँदैन।
पहिला चाहिँ के भनौँ, अब पानी नभएको हो कि मूल सुक्यो, अनि जब मेलम्ची पठाएर ल्यायो अनिदेखि राम्रो भयो। फरक त केही पऱ्यो, मेलम्ची पठाएदेखि आयो भन्नु पर्यो। अहिले सुकेको छ।
बिचमा 3-4-5 वर्ष सुकेको थियो यो। अब यहाँ मात्र होइन, काठमाडौँको सबै इनारहरू धाराहरू सुकेको अवस्था थियो। अब त्यो कसमा कि त्यो सबैतिर जमिन मुनिको पानी तान्न थाल्यो।
त्यो भएपछि यो जुन यो पुरानो यो धाराको स्रोतको पानीको स्रोतहरू सुकेर गएको अवस्था हो। अब मेलम्ची आएपछि यो कन्टिन्यू भएको छ। मान्छेले जमिन मुनिको पानी तान्ने कम गर्यो, त्यो भएपछि यो धाराहरू बाँच्यो भन्नु पर्यो।
मेलम्चीको पानी उपत्यका पुग्नुभन्दा पहिला केही महिना सुक्ने ललितपुर 11 को यो ढुङ्गे धारामा आजको दिनमा वर्षभरि पानी आउने गरेको छ। बर्खामा बढेर जान्छ र सुक्खामा धारा सानो हुन्छ, पहिला जस्तो सुक्दैन र यही अनुभव गोकर्णेश्वर नगरपालिकामा पनि देखिन्छ। सरले बोरिङ गरेको कति भयो यहाँ?
यहाँ भयो होला 12 वर्ष जति भयो।
12 वर्ष जति भयो। अनि पानी निरन्तर छ कि लेयर छोडेछ कि के छ?
लेयर सेयर सब ठिक छ, लेयर छोडेकै छैन, एक आइरहेको छ हाम्रो बोरिङ।
एकनास आइरहेछ। बोरिङबाट चाहिँ गर्दाखेरि यहाँ जुन लेयर थियो त्यो लेयर अहिलेसम्म चलिरहेछ।
त्यही लेयरमा पानी आइरहेको छ, तल घट बढ हुने भएको 12 वर्ष।
12 वर्ष भयो।
र बर्खा टाइममा त अलिकति माथि आउला थोरै, तर हिउँदोमा त्यो होइन, बर्खामा त अलिक माथि नै आउँछ बर्खाको टाइम।
मतलब तान्ने हो त एक नासकै आउने त हो। हिउँदमा कम आउँछ र
हिउँदमा अलिकति कति कम हो कि भन्ने मात्रै हो, बर्खामा चाहिँ माथि नै हुन्छ, जमिन बराबर नै हुन्छ पानी।
पानीको। प्रत्यक्षतालाई प्रमाण मान्ने हो भने आजको दिनमा उपत्यकाको भूसतह मुनिको पानी बर्खामा बढ्ने र सुक्खायाममा आफ्नै पुरानो लेभलमा छ र बोर्डको अनुसन्धानले पनि सोही कुरा स्वीकार्छ। हस् त अब यही जानकारीको साथ आजको लागि बिदा माग्छु। आजको लागि बिदा दिनुहोस्। नमस्कार।
It's an AP1 presentation.